अथवा आत्महत्यै भएको भए पनि त त्यहाँ खलनायकको रूपमा ढिम्किएको, त्यहाँ देखा परेको, रङ्गमञ्चमा आएर वितण्डा मचाएको त कमल नेपालले हो नि त। करोडको चिट्ठा पर्यो, आर्यघाट आउनु पर्यो। आहा मलाई त करोडको चिट्ठा पर्यो भन्दै तपाईँ नाच्दै गाउँदै ढोल पिट्दै ब्यान्ड बाजा सहित आउन सक्नुहुन्न नि। र तपाईँलाई थाहा छ, वैदेशिक रोजगारमा गएको घरमा आगलागी गर्ने, अर्काको घर भाँड्ने, अर्काको सम्पत्ति हरण गर्ने, परिवारमा डढेलो लगाउने, उता रेमिटेन्स पठाउने। 100 वर्षको बुढो मान्छेलाई गएर सोध्नुहोस्, बाजे के इच्छा छ भन्नु हो भने पनाती खेलाउने इच्छा थियो, अहिले त 101 वर्षको भएँ, अब 102 वर्षसम्म बाँच्न चाहिँ इच्छा छ भन्छ।
तपाईँले विभिन्न वस्तुमा विभिन्न कुराहरूमा टिका टिप्पणी गर्नुभएको छ।
हजुर
त्यसै गरी पथरी काण्ड, हामी काभ्रेको काण्ड देख्न तपाईँका विचारहरू हामीले युट्युबबाट या कुनै सञ्चार माध्यमबाट सुन्न सक्छौँ, सुन्न पनि पाएका छौँ।
हजुर
अब चाहिँ मैले तपाईँलाई केही कुराहरू जोड्नेछु, किनकि फेरि अझ अर्को घटना घटेको छ, जुन विजय लामाको कुरा छ, जुन नेपाल सरकारले उहाँलाई बहिष्कार गर्यो भन्ने कुरा मिडियामा पनि आएको छ, हामीले सुन्नेमा पनि छ, यो अलि चर्चाको विषय पनि छ।
हजुर हो।
यसलाई कसरी लिनुहुन्छ?
अब यसलाई बहिष्कार नभनौँ, किनभने विजय लामाजी एउटा देशभक्त प्रशासक हुनुहुन्थ्यो, पाइलट हुनुहुन्थ्यो, उहाँ कुनै समय फिल्म स्टार हुनुहुन्थ्यो र उहाँको जीवनको बहुआयामिक रङहरू छन्, उहाँको एक व्यक्ति अनेक कृतित्वहरू छन्। त्यसकारण विजय लामाजी राष्ट्रिय झन्डाप्रति सद्भाव राख्ने, देशलाई अमूल्य ठान्ने, आफ्नो प्राणभन्दा प्यारो ठान्ने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा पाइला चाल्ने एकजना इमान्दार व्यक्तित्व हुनुहुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ भने अलिक कलाकारहरू, कविहरूको हृदय कमलो हुन्छ, भावुक हुन्छन् र त्यो उहाँले जसरी वायु सेवा निगमको प्रवक्ताको चेयरमा बस्दा केही धैर्यता राख्नुपर्छ, त्यसका नर्म्स एन्ड भ्यालुजहरू हुन्छ। यद्यपि म विजय लामालाई व्यक्तिगत रूपमा पनि एप्रिसिएट गर्छु र उहाँसँग मेरो एक दुईचोटि बातचित पनि भएको छ र उहाँ एउटा सेलिब्रिटी स्ट्याटसमा पनि हुनुहुन्छ। तर कुरा के भने विजय लामाले सरकारी कुर्सी सम्हाल्दाखेरि, सरकारी पद सम्हाल्दाखेरि ठिक छ, अब त्यो वायु सेवा निगमका केही उडानहरू ढिला भए, त्यसको कारण केही घाटा भयो, त्यसको पक्षमा पनि विचार अभिव्यक्त गर्ने प्लेटफर्म हुन्छ। मिडियामा आएर गर्ने कि सम्बन्धित बालवाला मन्त्री अथवा मन्त्री नभएदेखि प्रधानमन्त्रीज्यू समक्ष यो गुनासो गर्ने, आफ्ना मतहरू राख्ने त्यो विधि हुन्छ। अब अलिकति त्यसमा चाहिँ उहाँ इमोसनल भएर भावनात्मक रूपमा स्विङ गरेको हो कि भन्ने मलाई लागेको छ। अब हेर्नुहोस् न, अब कथाले त अर्को मोड लिइसक्यो, अहिले फेरि उहाँ पुनर्स्थापित हुनुभयो, जे हो राम्रै हो।
तपाईँलाई के लाग्छ, यो फेरि निस्काउनु, फेरि पुनः स्थानमा फेरि फर्काउनु, यो कतै खेल खेले होइन जस्तो लाग्दैन?
होइन, त्यो खेल यस्तो हो कि यसलाई तपाईँले सहज र स्वाभाविक रूपमा लिनुपर्छ।
के लाग्छ यो तपाईँलाई, यसलाई कसरी लिनुहुन्छ?
किनभने विजय लामा जसले आफ्नो मत अभिव्यक्तिलाई एउटा म सडकमा हिँडिरहेको पब्लिक हो भन्ने टाइपले व्यक्त गर्नुभयो। अब त्यो व्यक्त गर्न जस्तो तपाईँको के हुन्छ भने तपाईँ जब विवाहमा जानुहुन्छ नि, तपाईँलाई शोकै परेको छ भने पनि हाँसी खुसी यसो अत्तर सत्तर छर र हाँसी खुसी या गुलाबको फुल लगाएर ठिकै छ नि सन्चै भन्दै त्यो बनावटी मुस्कान, कृत्रिम मुस्कान पस्किँदै जानुपर्ने हुन्छ। करोडको चिट्ठा पर्यो, आर्यघाट आउनु पर्यो, आहा मलाई त करोडको चिट्ठा पर्यो भन्दै तपाईँ नाच्दै गाउँदै ढोल पिट्दै ब्यान्ड बाजा सहित आउन सक्नुहुन्न नि। केही मानवीय कुराहरू छन्, डिग्निटीका कुराहरू छन्। त्यसकारणले गर्दाखेरि right man in right place त हो वा त्यो कुर्सीको लागि मोस्ट एप्रोप्रिएट पर्सन हो, म पनि त्यही भन्न चाहन्छु। तर कतिपय कुरामा कहिलेकाहीँ कलाकार, साहित्यकार, कविहरूलाई हतारो हुन्छ, उनीहरूले मत अभिव्यक्त गर्न चाँडचाँडो चाहन्छन्। अब त्यसलाई त्यही रूपमा हेरौँ, यो विषयलाई त्योभन्दा बढी नलम्ब्यौँ।
फेरि यो रिना हत्याकाण्ड र यो भनौँ न काभ्रेकोले फेरि नयाँ मोड लगेको छ। फ्यामिली बिच अलिक चर्काचर्की पनि भएको छ यो काभ्रेको कुरामा, यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब हेर्नुहोस्, यो काभ्रे घटना पनि अनौठो छ। किन अनौठो र आश्चर्यजनक, स्तब्ध पार्ने, मानवीय संवेदना विरुद्धको क्रूर गम्भीर ठट्टाको रूपमा हामीले यसलाई लिएका छौँ। यो चरम मानवीय सभ्यता विरुद्धको घातक साङ्घातिक प्रहार यस मानेमा हो कि वास्तवमै सरिता दाहालको के गल्ती थियो?
उहाँको श्रीमानले पनि, मैले यहाँनिर थोरै कुरा जोड्न चाहेँ, उहाँको श्रीमान पनि मिडियामा आउनुभएको छ, श्रीमानले पनि मुख खोल्नु भएको छ।
हजुर हजुर हो,
मैले उनलाई बारम्बार सम्झाएको हो, मैले उनलाई विभिन्न कुराहरू भनेको, उहाँ अलिकति भनौँ न श्रीमानले आफूभन्दा अलिक टार्न खोजेको देखियो यसमा।
हजुर,
श्रीमान पनि यसमा आफूले उनलाई म निर्दोष हुँ भन्दै साबित गर्न खोज्दैछन्, यो कुरा के सत्य हो?
होइन, अब हेर्नुहोस्, हर कसैले आफ्नो निर्दोषिता प्रकट गर्न खोज्नु यस्तो बेलामा तपाईँले त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन, किनभने कसैलाई पनि म हत्यारा हुँ भनेर भन्ने सोख हुँदैन। कोही कोही त्यस्ता दुस्साहसी मान्छेहरू हुन सक्छन्, त्यो एडभेन्चरमा सबै जान सक्दैनन्। अब यहाँ त हेर्नुहोस्, उनी मिडियामा आयो होला के होला, वास्तवमै अब पत्थरीमा रिनाको हत्या जसरी विभत्स तरिकाले भएको छ र त्यो अझ रहस्यमय भएको छ, त्यो हत्या कि आत्महत्या भन्ने अर्को एउटा रहस्यमय प्रसङ्गले जेलिएको छ। र तपाईँलाई थाहा छ, वैदेशिक रोजगारमा गएको घरमा आगलागी गर्ने, अर्काको घर भाँड्ने, अर्काको सम्पत्ति हरण गर्ने, परिवारमा डढेलो लगाउने, उता रेमिटेन्स पठाउने देशभक्त दाजुभाइ दिदीबहिनीहरू लाखौँ लाखको सङ्ख्यामा अहिले खाडी अरब दुबई कतारमा हुनुहुन्छ। त्यस्ता महान फ्यामिलीको परिवारै भाँडिदिने, तिनीहरूलाई समाप्त पार्ने यस्तो खालको पापिष्टहरूको कुनै कमी छैन। त्यसको प्रतिनिधि पात्रको रूपमा त्यहाँ नेपाल देखियो, कमल नेपाल, होइन?
कमल नेपाल
त्यही घटना हेर्नुहुन्छ भने त्यहाँ रिनाको त आखिर खासै केही त्यस्तो उनी बहकिन्, उनको नैतिक कमजोरी भयो, त्यसकारण त्यसको सजाय भनेको मृत्युदण्ड हो? बिल्कुल होइन। र रिनाले मानौ 1% उनले आत्महत्या गरेकी हुन् भने पनि आत्महत्या गर्नको निम्ति विवश बनाउने ती अपराधी तत्त्वहरू, ती गलत तत्त्वहरू जसले रिनाले कलिलो उमेरमा मृत्युवरण गर्न बाध्य तुल्याए, ती तत्त्वहरूलाई सजाय गर्नुपर्छ। गाउँ गाउँबाट अर्काको घर भाँड्ने, अर्काको समाज बिगार्ने, नेपाली राष्ट्रको एउटा संवेदनामाथि खेलवाड गर्ने, नेपाली समाजलाई नष्टभ्रष्ट गर्न चाहने ती हरेक अपराधी तत्त्वहरूलाई गाउँ गाउँबाट, बस्ती बस्तीबाट हामीले बहिष्कार गर्नुपर्छ, खेद्नुपर्छ। सुध्रिने अवसर त दिनुपर्छ, तर सुध्रिएनन् भने तिनीहरूलाई कठालो समाउनुपर्छ। त्यति पनि भएन भने कानुनी कारवाही गर्नुपर्छ, ताकि भविष्यमा कुनै पनि रिनाले फेरि यस्तो नियति भोग्न अभिशप्त हुनु नपरोस्। यसै गरी तपाईँ सरिताको कुरो हेर्नुहोस् त, सरिता दाहाल के अपराध थियो उनको, के गल्ती थियो, किन मारियो, यो घरेलु हिंसा किन? उनको जीवनभरि निर्डाम छ, एक बारको जुनी कहिल्यै नफर्कने गरी। मानव जीवन भनेको म फेरि पनि भन्न चाहन्छु, लाखौँ लाख जुनीहरूमध्ये आध्यात्मवादीहरूले त्यत्तिकै भनेका छैन, लाखौँ लाख चराचर जगतमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मनुष्यको हुन्छ। त्यस्तो एक बारको अमूल्य जीवन सदाको निम्ति गुमाउन कसलाई मन हुन्छ? 100 वर्षको बुढो मान्छेलाई गएर सोध्नुहोस्, बाजे के इच्छा छ भन्नु हो भने पनाती खेलाउने इच्छा थियो, अहिले त 101 वर्षको भएँ, अब 102 वर्षसम्म बाँच्न चाहिँ इच्छा छ भन्छ। त्यसरी मान्छे लौरो टेकेर घेटघेटी गरेर र्याल सुगान भएर ओछ्यान परेर थला परेर त मान्छे बाँच्न चाहन्छ। त्यो त कलकलाउँदो उमेरमा त्यहाँ के आत्महत्या गरिएको छ? उनीहरूले आत्महत्या गरेका हुन्? होइन। यदि आत्महत्यालाई मानव 0.1% भएको हो भने पनि आत्महत्या गर्न विवश तुल्याउने, रिनालाई विवश तुल्याउने तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हत्यारा हुन् भने पनि फ्रन्टमा ल्याउनुपर्छ र तिनीहरूलाई सजाय दिनैपर्छ। यता सरिता दाहालको त लगभग एउटा केसले टुङ्गो लागिसकेको छ, केस टुङ्गो लागिसकेको छ, तपाईँले देखिहाल्नुभयो। सरिता दाहालको घटनामा संलग्न अपराधीहरू त्यहाँ बर्चोट भनेर नारी खैँचिँदै थिए। उनको फ्यामिली, उनको घर र माइती पक्षको बिचमा झन्डै रणसङ्ग्राम भयो र त्यहाँ पोस्टमार्टम रिपोर्ट पहिला त आत्महत्या हो भन्ने टाइपले झुटो पोस्टमार्टम रिपोर्ट बनाउनुको लागि पैसाको चलखेल गर्ने अनि परिबन्धमा पार्ने डाक्टरहरूलाई प्रभावमा पार्ने कोसिस पनि गरियो र त्यसपछि त्यो नभइसकेपछि यो त कर्तव्य होइन, भवितव्यको कारणले ज्यान गएछ, अब नियत त त्यस्तो होइन भनेर अहिले तथ्यलाई बङ्ग्याउन खोजिएको छ।
उहाँको श्रीमान मिडियामा आउनुभयो।
म भन्न चाहन्छु, ठिक छ, म आध्यात्मवादमा विश्वास नगरौँला, तर धेरैले के भनिरहेका छन् भने चाहे रिनाको होस्, चाहे सरिताको होस्, चाहे स्वस्तिका लिम्बू होस्, जसले अकालमा मृत्युवरण गर्नु परेको छ तिनीहरूको न्यायको निम्ति, तिनीहरूको परिवारको न्यायको निम्ति, उनीहरूको आत्माको चिर शान्तिको कामना गर्नेहरूले के भनिरहेका छन् भने जबसम्म हत्यारा पत्ता लाग्दैन, जबसम्म तिनीहरूलाई सजाय हुँदैन, कडाभन्दा कडा सजाय हुँदैन, तबसम्म उनीहरूप्रति न्याय हुँदैन, उनीहरूको आत्माले शान्ति पाउँदैन भनेर भनिरहेका छन्। र अर्को कुरा सङ्घर्ष समितिले के भनिरहेको छ, रिना हत्याकाण्डलाई वास्तवमा त्यत्तिकै डिसमिस गर्न पाइँदैन, सद्गत त भयो, हामीले रिनालाई न्याय दिलाउनु पाएनौँ भनेर सङ्घर्ष समितिको मान्छेले भनिरहेको छ। चस्मादित गवाहहरू फिल्डमा गएर हेर्ने, फिल्ड भिजिट गर्ने तपाईँहरू जस्तै आदरणीय पत्रकार साथीहरूले सबै रौँ चिरा केलाएर आउनुभएको छ। र म भन्न चाहन्छु, निर्दोष एउटै पनि नफसोस्, अपराधी ढिम्किन पनि नपाओस्, अपराधीको कठालो समाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनैपर्छ।
तपाईँले यसरी भनिरहँदाखेरि आजसम्म मिडियामा यत्रो चर्चा परिचर्चा भयो यो विषयमा, नेपाल सरकारले कारवाही गर्न सकेको छैन अपराधीलाई, अझै पनि अपराधी को हो भनेर ठोस प्रमाण पत्ता लागेको छैन, यसमा के भन्नुहुन्छ?
हजुर, मान्छे भनेको नि यो टाउको, आँखा र मुख मात्रै होइन, मल्टिपल अर्ग्यान भन्छ क्या। फोक्सो, मृगौला र मुटु मात्रै होइन, हात पनि हो, खुट्टा पनि हो, कान पनि हो, गोडा पनि हो, सबै हो नि त। भयभरको अङ्ग भनेकै त्यसको समुच्च रूप मान्छे हो। त्यसै गरी प्रहरी, प्रशासन, न्यायालय, जे जति सरकारका अर्ग्यानहरू छन् त्यो सबैले गुड फङ्सनिङ गरिसकेपछि गुड गभर्नेन्सको सिम्टम देखिन्छ। र राज्यका अङ्गहरू फेल हुँदै गयो भने मल्टिपल अर्ग्यान फेलियरको कन्डिसनमा जान सक्छ। जस्तो फेल्ड स्टेटको सिम्टम्स भनेको मल्टिपल अर्ग्यान फेलियरको पनि एउटा कन्डिसन हो भनेर स्टेट बिल्डिङ भन्ने किताबका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्। त्यसकारण म यो लम्बे तान कुरा गर्न चाहन्न, यति मात्रै भन्न चाहन्छु, टु the पोइन्टमा कुरा गर्न चाहन्छु। वास्तवमै सरकारको निकाय भनेको, सरकारको अङ्ग भनेको प्रशासन पनि हो। प्रशासनले यसको राम्रो इन्भेस्टिगेसन गरेर अपराधीलाई गहिरो अनुसन्धान गरेर रौँ किरा चिरा केलाएर तथ्य र प्रमाणको आधारमा एभिडेन्सहरू जुटाएर दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो एउटा न्यायिक भूमिका निर्वाह गरेर यहाँ चोरलाई चौतारोमा राखेर अभिनन्दन गर्ने अनि साधुलाई सुली चढाइदिने मत्स्य न्यायको अन्त्य भइसकेको छ, हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसकारणले गर्दाखेरि अपराधी कहीँ ढिम्किन पाउँदैन, दोषीलाई कडाभन्दा कडा सजाय हुन्छ र निर्दोष फस्दैन, ढुक्क हुनुहोस्। सरकारले यस विषयमा गम्भीरतापूर्वक कदम चालिसकेको छ, यसलाई निरूपण गर्छ र यो जिम्मेवारी प्रशासनको हो।
विभिन्न कुराहरू सुन्दाखेरि जुन पथरीको अपराधी कमललाई नै मानिन्छ, कमल नेपाललाई नै, यदि अपराधी कमल नेपालै भए कमल नेपाललाई कस्तो कारवाही हुनुपर्छ यहाँको?
हजुर, अपराधीलाई ऐन नियम कानुन, हाम्रो संविधान ऐन नियम कानुनले जे व्यवस्था गरेको छ, ज्यानमारालाई के सजाय हुन्छ? हो, ज्यानमारालाई जुन सजाय हुन्छ त्यही सजाय हुन्छ ऊमाथि, यदि उसले ज्यान मारेको कुरा प्रमाणित हो भने।
के कमल नेपाल नै हो नि त हत्यारा?
अब म कसरी किटेर भन्न सक्छु? शङ्काको सुई त्यतातिर ढल्किएको छ। इन्भेस्टिगेसनले के बताउँछ? धेरैले त्यो भनिरहेका छन्, चस्मादित गवाहहरूले पनि त्यस्तै भनिरहेका छन्। तर एउटा कुरा त पक्का हो नि त, कमल नेपाल जसको कारणले हत्या हुने सम्भावना प्रबल छ अथवा आत्महत्यै भएको भए पनि त त्यहाँ खलनायकको रूपमा ढिम्किएको, त्यहाँ देखा परेको, रङ्गमञ्चमा आएर वितण्डा मचाएको त कमल नेपालले हो नि त, होइन र?
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
देशमा जताततै हत्या, हिंसा, बलात्कारका कुराहरू भइराखेका छन्, यसमा नेपाली जनतालाई सजग रहन नेपाल सरकारको भूमिका कस्तो रहन्छ?
हजुर, होइन। अब हेर्नुहोस्, यो हत्या हिंसा वारदात जति पनि घटनाहरू भइरहेका छ, यो बडो दुखद कुरा छ। हेर्नुहोस्, यस्तो हुनु हुँदैन थियो, यो किन भइरहेको छ? अब सरकार त चिन्तित छ नै, हामी सबै देशभक्त नेपालीहरू हैरान परेशान छौँ। नेपाली समाजको चरित्र विपरीत, नेपाली समाज भनेको भातृत्व, विश्वास, करुणा, प्रेम, मायामा आधारित समाज। तपाईँलाई चोट लाग्छ, मलाई दुख्थ्यो। तपाईँको ओठमा हाँसोको गुलाब फक्रियो भने मैले त्यसको सुगन्ध लिन्थेँ, म लाभान्वित हुन्थेँ। तपाईँलाई चिट्ठा परे मैले भतेर, जितौरीको भतेर मैले दिन्थेँ। यस्तो समाज हो यो नेपाली समाज भने। कसैको घरमा तिउन पाक्यो भने बास्ना आउने बित्तिकै हर्र बास्ना आउँथ्यो, छिमेकीका एक कचौरा राम्रो तरकारी पुगिहाल्थ्यो। यस्तो समाजमा आज के भइरहेको छ? समाज किन विचलित छ, भाँडिएको छ? खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको उपभोक्तावादी संस्कारमा मान्छेहरू किन रुजेका छन्, भिजेका छन्? के हाम्रो संस्कार यो हो? तर हो, अहिले हात हातमा मोबाइल छ, इन्टरनेट एक्सेस छ, मान्छेको मन भरङ्ग हुन्छ, क्रिमिनल एक्टिभिटीहरू यसले बढाइरहेको छ। यसको मतलब के मोबाइल र इन्टरनेटले गल्ती मात्रै गरेको छ? कैयौँ महान काम गरेको छ, तपाईँले देख्नु भएको छ। इन्टरनेट मार्फत अहिले युट्युबमा आएको भिडियोहरूको माध्यमद्वारा कैयौँ मृगौला रोगीहरूले नयाँ जीवन पाएका छन्, कैयौँ मुटु रोगीहरूको उपचार भएको छ, पढ्न नपाउनेले पढ्न पाएका छन्। गरिब जो ट्यालेन्ट भए पनि प्रतिभा देखाउँछन्, तर त्यो प्रतिभाको कदर हुँदैन। तर तपाईँले एउटा बाल गायककै कुरा के समथिङ के हो, अशोक दर्जीलाई फ्रन्ट लाइनमा कसले ल्यायो?
अशोक दर्जी,
मिडियाले हो। यसको महान चमत्कारिक भूमिका पनि छ गरिबहरूको उपचारको निम्ति, निमुखाहरूको शिक्षाको निम्ति। अशोक दर्जी जस्तो एउटा भविष्यमा रामकृष्ण ढकाल नै होला कि जस्तो टाइपको गायकलाई फ्रन्टमा ल्याइदिने काम पनि यसैले गरेको छ। हत्या, हिंसा, वारदात यस्ता घटनाहरूलाई पनि बढोत्तरी गरेको छ। ठगीका केस पनि यस मार्फत लम्बिएको लम्बी धेरै लामो फेहरिस्त छ। अब तपाईँले कस्तोसम्म ठगी देख्नुहुन्छ भने तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आउँछ अनि के भनिन्छ भने तपाईँसँग लामो कुराकानी गर्न चाहन्छु भन्छ, यति डलर तपाईँलाई पठाइदिन्छु केही समयभित्र, मलाई यति चाहिँ पठाइदिनु पर्यो भन्छ। हतनपत रातारात धनी हुने घनचक्करमा लागेकाहरू हो र नहो, पैसाको बिटै आउने भयो, कुम्रे आउने भयो, अमेरिकै जाने भए, डलर कमाउने भए भनेर बिचरा धोतिने टोपी हुँदैछ भविष्यमा। अहिले अन्ध वेगमा हाम फाल्छ, अब ऊ खत्रकै पर्छ। अनि ठगिएपछि बाबा हो, म त एउटा केटाले खडा गरेको नक्कली आइडी, जहाँ केटी मसँग बातचित गर्थी, प्रेमका मिठा मिठा बात गर्थी, अहिले त म त थाङ्नामै सुती भन्दै रुँदै कराउँदै पश्चाताप गर्दै छाती पिट्दै ऊ प्रशासनका पुग्छ। के गर्ने त्यतिखेर? धोतिनो टोपी हुन्छ। हो, यस्तो घटना पनि भएको छ। बी केयरफुल, सावधान हुनुपर्छ, चलाखी अपनाउनुपर्छ। तपाईँलाई धनी बनाउन कसैले ठेक्का ल्याएछ? तपाईँलाई 7 समुद्र 100 समुद्र पारीबाट यो फलाना मान्छे गरिब रहेछ भनेर दूरबीन लगाएर यसलाई चाहिँ म धनी बनाइदिनु पर्यो भनेर राजा मिदासले सुन हरेक धातु छुँदाखेरि सुन हुन्थ्यो अरे के? को राजा मिदास त्यहाँ जन्मिएको छ जसले तपाईँलाई धनी बनाउने ठेक्का लियोस्? कुन क्यासिनोले तपाईँलाई धनी बनाउनको लागि जुवा घर खडा गर्यो? होइन नि, तपाईँलाई गरिब बनाउन, तपाईँलाई सोच्न यति कुरो पनि बुझ्दैनन्। एकताका यहाँ पैसा छाप्ने भनेर लटालट मेसिन लिएर हिँड्ने मान्छेहरू। मेरो एउटा साथी, म नाम लिन्न, 1 लाख रुपियाँ लिएर गयो, 3 लाख रुपियाँ लिनुहोस्, 1 लाख रुपियाँ लिएर आउनुहोस्, तपाईँलाई भोलि पैसा हुन्छ भनेको त माथि र तल राम्रै नोट रहेछ, एक एक हजारको, बिचमा जम्मै नक्कली पैसा रहेछ, खङ्ग्रङ्गै भयो, नौनारी फत्रकै गयो। हो, यसरी ठगिनु भएन के? प्रविधिले मान्छेलाई ठगेको पनि छ, क्रूरतापूर्वक हिंसा पनि लादेको छ, तपाईँलाई थाहा छ। त्यसकारण यो भनेको एउटा करेन्ट जस्तो हो, उपयोग गर्नुहोस्, मालामाल हुनुहुन्छ, जिन्दगी बन्छ, हाँस्नुहोस्, मुस्कुराउनुहोस्, आनन्दित हुनुहोस्। दुरुपयोग गर्नुहोस्, एडिक्ट बन्नुहोस्, समाप्त पारिदिन्छ। त्यसकारण हरेक अहिले रिना बस्नेतहरू जन्माउने एउटा माध्यम पनि हामी चाहन्छौँ यस्तो घटना कहिले पनि नघटोस्। केही साथीहरू त के भन्न थाले भने यस्ता हत्या, हिंसा, लुटपाटका घटना घटे, नेचुरल डिजास्टर भयो भने त हामीलाई दसैँ नै आए जस्तो हुन्छ, स्वर्णकाल आए जस्तो हुन्छ भनेर काने खुसी पनि गरेको सुनेको छु। खुशवन्त सिंह भन्ने एउटा भारतीय पत्रकार जो 97 वर्षको उमेरमा मरे, बडो रमाइलो थिए, बिन्दास पाराका मान्छे थिए। एकचोटि उनले the Times of India, Indian Express लगायतका पत्रिकाका बडे बडे सम्पादकहरू भएकै ठाउँ भन्ने, हेर साथी हो, मिडिया भनेको त यस्तो नेगेटिभ जात हो जसलाई देशमा हत्या हिंसा भएन, शान्ति भयो, विकास भयो भने मिडियाको त सबै खोलो स्वापै सुक्छ। त्यसकारण हामीलाई त यही चाहिन्छ। भारत त हाम्रो लागि बडो फर्टाइल ल्यान्ड छ। भारतमा हत्या नभएको, लुट नभएको, हिंसा नभएको, ठगी नभएको दिनै छैन। नटवरलाल जस्तो एउटा खराब हिसाबले महान आत्मा पनि यतै जन्मियो, जसले दुईचोटि राष्ट्रपति भवन बेचिदियो विदेशीलाई, नक्कली सिग्नेचर ल्याएछ क्या राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसादको ल्याएर उसले दुईचोटि त विदेशी बिचरा विदेशीलाई ठहरै पारिदियो, अनि एकचोटि भारतको सुप्रसिद्ध लाल किल्ला बेच्यो। हो, यस्ता न्युजहरू यहीँ बन्छ। त्यसकारण हामीलाई ठिक छ क्या भारत भनेको थियो। त्यसै गरी यस्ता नेगेटिभ न्युज यहाँ नबनुन्, हाम्रो भिडियोले भ्युज बटुहुन् नबटुहुन्, तर हामी चाहन्छौँ कुनै पनि रिना बस्नेत अब नजन्मिउन्, हामी यही भन्न चाहन्छौँ। तपाईँलाई धन्यवाद छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई तपाईँको सुझाव?
म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने हत्या, हिंसा, क्रूरता, लुटपाट अन्त्य होस्, देशमा विकास, सुशासन होस्, समृद्धि होस्, हामी यही चाहन्छौँ। तपाईँ हामी सबै नेपालको समृद्धिको निम्ति डटौँ खटौँ, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
Thank you so much. हस्, thank you.